आजको राशिफल, आजको लागि भाग्यशाली राशि कुन रहेको छ र के कस्तो अवसरहरू आजका राशिहरूलाई प्राप्त हुन्छन् सुन्नका लागि अन्तिमसम्म मेषदेखि मीनसम्मका राशिफलहरू सुन्न नछुटाउनुहोला। सर्वप्रथम हामी पञ्चाङ्गबाट आजको शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 6 गते शनिबार रहेको छ भने तदनुसार 2026 जुनको 20 तारिक रहेको छ। त्यसैगरी सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 19:00 30 हुनेछ। त्यसैगरी आजको तिथि षष्ठी तिथि रहेको छ। 21:05 नक्षत्रमा मघा नक्षत्र रहनेछ। त्यसैगरी करणमा तैतिल करण रहेको छ भने योगमा वज्रयोग रहेको छ। आनन्दादि योगको विचार गर्दा पद्मनाम गरेको योग रहेको छ भने आज अहोरात्र सिंह राशिमा चन्द्रमा रहनुहुनेछ। र विशेष गरी पञ्चाङ्गको जानकारीका साथै अब आउनुहोस् राशिफल वाचनतर्फ अगाडि बढौँ। आज सिंह राशिस्थ चन्द्रमाले आत्मविश्वास, नेतृत्व क्षमता, त्यसैगरी सम्मान, प्रेम तथा सन्तान पक्षलाई प्रबल बनाउने सम्भावना एकदमै राम्रो बनेको छ। मिथुन राशिस्थ सूर्यले बौद्धिकता, व्यापार, सञ्चार तथा अध्ययनलाई सक्रिय बनाउनेछ भने कर्कटस्थ बृहस्पतिले परिवार, धर्म, ज्ञान तथा आर्थिक स्थायित्वमा शुभ प्रभाव पार्ने देखिन्छ। अब राशिफल तर्फबाट विचार गरौँ। सर्वप्रथम मेष राशि। राशिदेखि पञ्चम भावमा रहेको चन्द्रमाले शिक्षा, सन्तान, प्रेम सम्बन्ध तथा बौद्धिक क्षेत्रमा उल्लेखनीय सफलता दिलाउनेछ। विद्यार्थीहरूलाई अध्ययन तथा प्रतियोगितात्मक क्षेत्रमा राम्रो उपलब्धि प्राप्ति हुनेछ। त्यसैगरी प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने वैवाहिक जीवनमा सन्तुलन कायम रहनेछ। स्वास्थ्यमा ऊर्जा तथा उत्साह थपिनेछ। पेसा, व्यवसाय तथा सेयर बजारमा लाभको सम्भावना देखिन्छ भने सरकारी जागिरका तयारी गर्नेहरूका लागि आजको समय शुभ रहने देखिन्छ। त्यसैगरी सन्तान पक्षबाट समेत खुसी मिल्ने योग रहेको छ। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने राशि स्वामी मङ्गलका अधिष्ठाता हनुमान भगवानको र गणेशको उपासना गर्नु आजका लागि अत्यन्तै राम्रो रहनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। राशिदेखि चतुर्थ भावमा रहेको चन्द्रमाले घर परिवार, घर जग्गा जमिन, सवारी साधन तथा पारिवारिक सुखमा वृद्धि गर्नेछ। शिक्षा तथा अध्ययनमा एकाग्रता बढाउनेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढ्नेछ भने स्वास्थ्यमा सामान्य प्रभाव पार्न सक्छ। यसप्रति विचार पुर्याउनु राम्रो हुनेछ। त्यसैगरी घर जग्गा जमिन सम्बन्धी कार्यमा सफलता दिलाउनेछ। व्यवसायमा स्थायित्व आउनेछ भने पारिवारिक सहयोगले आर्थिक पक्ष बलियो बन्नेछ। चतुर्थे कलहागम, चतुर्थ स्थानमा रहेको चन्द्रमाले कलह भनेको झै झगडा र सामान्य मनमुटावहरू बनाउन सक्छ। यसबाट पनि बच्नु तपाईँका लागि आज अत्यन्तै राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो, शुभ दिशा दक्षिण दिशा रहेको छ भने राशि स्वामी शुक्रका अधिष्ठाता महालक्ष्मी माताको आराधना अथवा भनौँ महालक्ष्मी माताको चाहिँ दर्शन र आराधना गर्नु आजका लागि अत्यन्तै राम्रो हुन्छ। मन्त्र ओम महालक्ष्मी नमः भन्ने 108 पटक जाप गर्नुहोला र दिनको सुरुवात गर्नुहोस्, अत्यन्तै सफलतादायी दिन बन्नेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। राशिदेखि तृतीय भावमा रहेको चन्द्रमाले साहस, पराक्रम, सञ्चार तथा नयाँ योजनामा सफलता दिलाउनेछ। शिक्षा, लेखन, पत्रकारिता तथा सञ्चार क्षेत्रका व्यक्तिहरूलाई विशेष लाभ मिल्ने आजको दिन रहनेछ। प्रेम सम्बन्धमा संवाद र साझेदारी बढ्नुका साथै व्यापार विस्तार हुने, छोटो दूरीको यात्रा तथा नयाँ सम्पर्कबाट लाभ मिल्ने दिन रहेको छ। आर्थिक अवस्था क्रमशः सुधार हुँदै जानेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने राशि स्वामीका विशेष अधिष्ठाता देवता भगवान विष्णु हुनुहुन्छ। तसर्थ आजको दिन ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको 108 पटक जाप गरेर दिनको सुरुवात गर्नु तपाईँका लागि अत्यन्तै लाभदायी बन्नेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। राशिदेखि द्वितीय भावमा रहेको चन्द्रमाले धन, वाणी तथा पारिवारिक सुखमा वृद्धि गर्नेछ। शिक्षा तथा ज्ञान वृद्धिमा सफलता मिल्ने योग रहेको छ भने प्रेम तथा वैवाहिक जीवनमा पनि मधुरता बढ्नेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनु उपयुक्त हुनेछ भने आर्थिक लाभ, व्यापारिक सफलता तथा बचत बढ्ने सम्भावना समेत रहेको छ भने सामाजिक प्रतिष्ठा समेत वृद्धि भएर जानेछ। परिवारबाट पूर्ण सहयोग तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने राशि स्वामीका अधिष्ठाता देवता भगवान शिवको आराधना र उपासना गर्नाले तपाईको जीवन सोचेभन्दा धेरै प्रगतिशील बन्नेछ। तसर्थ ओम नमः शिवाय भन्ने मन्त्रको 108 पटक जाप गर्नु र विशेष गरी श्री रावणद्वारा रचना गरिएको शिव ताण्डव स्तोत्रको चाहिँ गान गर्नु आजको लागि अत्यन्तै राम्रो रहनेछ, जसले मनमा पनि प्रसन्नता दिलाउनेछ। तसर्थ यी कुरालाई अगाडि बढाएर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईँको आजको दिन सुखद र शुभ रहनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ।
जन्म राशिमा चन्द्रमाको प्रभाव रहेको कारणले गर्दा आत्मविश्वास, आकर्षण, त्यसैगरी नेतृत्व क्षमता अत्याधिक बढेर जानेछ। शिक्षा, प्रेम, वैवाहिक जीवन तथा सन्तानका पक्षमा सकारात्मक परिणाम प्राप्त हुनुका साथै स्वास्थ्यमा स्फूर्ति र उत्साह कायम रहनेछ। त्यसैगरी व्यवसाय, सरकारी क्षेत्र तथा सामाजिक जीवनमा सम्मान वृद्धि हुनेछ। नयाँ जीवन जिम्मेवारी थपिनुका साथै अवसरहरू समेत प्राप्त हुन सक्छ। आर्थिक पक्ष सन्तोषजनक नै रहनेछ। आद्यस चन्द्र श्रियम कुर्यात भनिन्छ। आद्यस चन्द्र श्रियम कुर्यात भन्ने फल तपाईलाई प्राप्त हुन्छ। शिरको चन्द्रमाले श्री ऐश्वर्य वृद्धि गराउनुका साथै विविध कार्यमा सफलता दिलाउने योग समेत रहेको छ। तपाईका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने राशि स्वामीका अधिष्ठाता देवता भगवान सूर्यलाई जल अर्घ्य अर्पण गर्नु र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। राशिदेखि द्वादश भावमा रहेको चन्द्रमाले खर्च तथा मानसिक व्यस्तता बढाउन सक्छ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा अनुसन्धान कार्यमा सफलता मिल्ने सम्भावना प्रबल बनाएको छ। प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता हुनेछ। स्वास्थ्यमा निद्रा तथा तनावप्रति सचेत रहनु राम्रो हुनेछ। गोप्य योजना सफल हुन सक्छ भने आर्थिक कारोबारीमा सावधानी अपनाउनु पर्ने दिन रहेको छ। आध्यात्मिक गतिविधिमा रुचि बढ्नुका साथै तपाईका लागि आज सोचेका गरेका आदि कर्महरूले अलिकति शत्रुताको भाव बढाउन सक्छ। शत्रुहरू वृद्धि हुन सक्छन्। यसप्रति सचेत रहेर आफ्नो गोप्य योजनाहरू कसैलाई नभनिकन अगाडि बढाउनु भयो भने बल्ल सफलताको सिँढी तपाईँ उक्लिन सक्नुहुन्छ भन्दै तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। राशि स्वामीका अधिष्ठाता देवता भगवान विष्णु हुनुहुन्छ। तसर्थ आजको दिन ओम श्री कृष्णाय नमः भन्ने मन्त्रको जाप गर्नु र भगवान विष्णुको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। राशिदेखि एकादश भावमा रहेको चन्द्रमाले आय तथा लाभ र इच्छापूर्तिको भावलाई प्रबल बनाएको छ। तसर्थ आजको दिन आयमा वृद्धि, त्यसैगरी इच्छापूर्ति हुने सम्भावना समेत रहेको छ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा सफलता मिल्नुका साथै प्रेम सम्बन्धमा खुसी तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। व्यवसाय, व्यापार तथा सेयर बजारबाट लाभ प्राप्त हुनुका साथै मित्र तथा शुभचिन्तकहरूको सहयोगले तपाईँको कार्य अझ विशेष हुने देखाएको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने राशि स्वामीका अधिष्ठाता देवता भगवान लक्ष्मी माता हुनुहुन्छ। त्यसैगरी ओम श्री लक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त अनुकूल दिन बन्नेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। राशिदेखि दशम भावमा रहेका चन्द्रमाले पेसा, व्यवसाय तथा सरकारी क्षेत्रमा सफलता दिलाउनेछ। करियरमा उन्नति, पदोन्नति र सम्मानको प्राप्तिको सम्भावना समेत प्रबल बन्नेछ। प्रेम जीवनमा सन्तुलन कायम रहनेछ भने त्यसैगरी व्यवसाय विस्तार तथा आर्थिक उन्नतिका अवसरहरू प्राप्ति हुने दिन रहेको छ। प्रशासनिक कार्यमा सफलता मिल्नेछ। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने राशि स्वामी मङ्गलका अधिष्ठाता भगवान कार्तिकेय अर्थात् श्री हनुमानको उपासना गर्नु राम्रो हुनेछ। आजको दिन ओम श्री कार्तिकेयाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने सोचेका आँटेका सम्पूर्ण कार्यमा सफलता मिल्नेछ भन्दै धनु राशितर्फ प्रवेश गरौँ। राशिदेखि नवम भावमा रहेको चन्द्रमाले भाग्य बल वृद्धि गर्नेछ। उच्च शिक्षा, धार्मिक कार्य, विदेश यात्रा तथा गुरुजनको सहयोग तपाईलाई मिल्ने योग रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास बढेर जानेछ। व्यवसाय तथा सरकारी क्षेत्रमा शुभ अवसर प्राप्ति हुनेछ। त्यसैगरी आर्थिक लाभ र सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना देखाएको छ। आजको लागि भाग्यशाली राशिमा धनुराशि पर्नु भएको छ। तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने राशि स्वामीका अधिष्ठाता देवता भगवान बृहस्पति हुनुहुन्छ र बृहस्पतिको स्मरण ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु र भगवान विष्णुको मन्दिरको दर्शन गर्नु, कृष्णको दर्शन गर्नु, नारायणको दर्शन गर्नु, शालिग्राम भगवानलाई जल अर्पण गर्नु तपाईका लागि आज अत्यन्तै राम्रो हुने दिनको रूपमा रहेको छ। तसर्थ यी कर्महरू गरेर दिनको शुभारम्भ गर्नुभयो भने अनावश्यक लफडा झमेला आदि सब हटेर जानेछन् भन्दै मकर राशितर्फ प्रवेश गरौँ। राशिदेखि अष्टम भावमा रहेको चन्द्रमाले स्वास्थ्य तथा आर्थिक पक्षमा सावधानी अपनाउनु पर्ने सङ्केत देखाएको छ। अध्ययनमा एकाग्रताको आवश्यकता हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा धैर्यता अपनाउनु उचित हुनेछ। सेयर बजार तथा जोखिमयुक्त लगानीमा सतर्कता अपनाउनु राम्रो हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नुका साथै काहीँ कतै यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ अत्यन्त संवेदनशील रहनुपर्ने र अत्यन्त सचेत हुनुपर्ने दिनको रूपमा रहेको छ। अष्टमस्थ गोचर गरिरहेको चन्द्रमाले एक्सिडेन्ट, दुर्घटना, चोटपटक आदिको भय वातावरण सिर्जना गर्ने हुँदा आजको दिन लङ ड्राइभ, लङ यात्राहरू गर्दा धेरै विचार पुर्याउनका लागि विशेष राशिले सङ्केत देखाएको छ। त्यसकारण तपाईँले आज आज राशि स्वामीका अधिष्ठाता देवता शनिदेव हुनुहुन्छ र शनिका पनि देवता भगवान महामृत्युञ्जय हुनुहुन्छ। तसर्थ ओम महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको स्मरण गर्ने, मृत्युञ्जय भगवानको स्मरण गरेर महामृत्युञ्जय मन्त्र ओम रं जुं सह भूर्भुवः स्वः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षमामृतात्व स्वाहा भुव भुवं स जुं रोम भन्ने मन्त्रको स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने सम्पूर्ण अकाल मृत्यु आदि दुष्टादि पीडा आदि सब निवारण भएर जानेछ भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। राशिदेखि सप्तम भावमा रहेको चन्द्रमाले दाम्पत्य जीवन, त्यसैगरी साझेदारी, व्यवसाय तथा सामाजिक सम्बन्धलाई सुदृढ बनाउने योग रहेको छ। प्रेम सम्बन्ध विवाहतर्फ अगाडि बढ्न सक्छ भने स्वास्थ्य सामान्य राम्रो रहनेछ। त्यसैगरी व्यावसायिक साझेदारीबाट लाभ हुने योग रहेको छ। आर्थिक अवस्था सुधार हुनेछ। सार्वजनिक क्षेत्रमा सम्मान बढ्नुका साथै तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर शुभ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि स्वामीका देवता अधिष्ठाता देवता शनिदेव हुनुहुन्छ। तसर्थ आजको दिन ओम काल भैरवाय नमः भनेर भैरव भगवानको स्मरण गरेर दिनको शुभारम्भ गर्नु, भैरवको मन्दिरको दर्शन गर्नु, भैरवको मन्दिरमा गएर धुपबत्ती गरेर आजको कार्यबाट सुरुवात गर्नुभयो कुनै नयाँ नौलो कार्य भने त्यस कार्यले तपाईँलाई पछिसम्म राम्रो सफलता दिलाउनेछ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। राशिदेखि षष्ठम भावमा रहेको चन्द्रमाले प्रतिस्पर्धा तथा चुनौतीमाथि विजय दिलाउनेछ। त्यसैगरी शिक्षा, सेवा तथा सरकारी जागिरको तयारीमा रहेका व्यक्तिहरूलाई सफलता मिल्ने सङ्केत देखाएको छ। स्वास्थ्यमा सुधार आउनेछ। व्यावसायिक प्रतिस्पर्धामा लाभ हुनेछ भने आर्थिक अवस्था स्थिर रहनेछ। ऋण तथा विवाद समाधानको बाटोतर्फ अगाडि बढ्नेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको लागि विशेष गरी बृहस्पतिको अधिष्ठात्री देवता हुनुहुन्छ भगवान विष्णु र नारायण। नारायण भगवानको स्मरण गर्नाले अथवा भनौँ शालिग्राम भगवानको पूजन गर्नाले र लक्ष्मी र नारायणको दर्शन गर्नाले आजको दिन अत्यन्तै सफल र अत्यन्तै राम्रो हुने देखाएको छ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो प्रभाव पारे तापनि यहाँको दिन आजको अत्यन्त सुखद र सुलभ, अत्यन्त सोचेभन्दा धेरै उन्नतिशील र प्रगतिमय बनोस् भन्ने यो शुभाशय व्यक्त गर्दै आउनुहोस् आजको दिन बार बेलातर्फ प्रवेश गरौँ। आजको लागि विशेष गरी 5:10 देखि 6:54 काल समय अर्थात् नराम्रो समय रहेको छ भने 6:54 देखि 8:37 सम्म शुभ समय कुनै पनि कार्य गर्नका लागि लाभदायी रहनेछ। 8:37 देखि 10:21 रोग अर्थात् अशुभ समय रहनेछ भने 10:21 देखि 12:05 उद्वेग अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी 12:05 देखि 13:49 चर समय अत्यन्त राम्रो र मध्यम शुभ फलदायी समय रहनेछ भने 13:49 देखि 15:32 समय लाभ समय शुभ हो यो अत्यन्त कार्य गर्नका लागि। त्यसैगरी 15:32 देखि 17:16 अमृत समय रहेको छ। त्यसैगरी 17:16 देखि 19:00 काल समय अर्थात् नराम्रो समय रहेको छ भन्दै आउनुहोस् रात्रिको बार बेला विचार गरौँ। रातिमा 19 बजेदेखि भनौँ न 20:16 लाभ समय र 20:16 देखि 21:32 उद्वेग अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी 21:32 देखि 22:49 समय शुभ समय, 22:49 देखि भनौँ 12:05 समय अमृत समय, 12:05 देखि 1:21 समय चर समय रहनेछ भने 1:21 देखि 2:37 रोग समय अर्थात् नराम्रो समय, 2:37 देखि 3:54 पनि काल समय अत्यन्त भयङ्कर नराम्रो समय रहनेछ भने त्यसपछि 3:54 देखि 5:10 समय भने लाभ समय रहेको छ। यसरी हेर्दा तपाईलाई कुनै पनि शुभ कर्म गर्नका लागि शुभ समयको समेत जानकारी हामीले प्रदान गरिसकेका छौँ र कहाँ कुन देशबाट कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र विविध च्यानलबाट हाम्रो यो राशिफल प्रत्येक दिनको राशिफल प्रसारण भइरहेको छ। तपाईले अहिले हामीलाई युट्युबबाट सुन्दै हुनुहुन्छ भने PSTV Nepal नामक युट्युब च्यानलबाट प्रसारण गरिएको छ। त्यसैगरी तपाईँ टिकटकबाट सुन्दै हुनुहुन्छ भने एस्ट्रोलोजर पुरुषोत्तम नामक आइडीबाट सुनिरहनु भएको छ र त्यसैगरी तपाईँ फेसबुक पेज मार्फत सुन्दै हुनुहुन्छ भने सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक पेजबाट प्रसारण गरिएको छ। तसर्थ कहाँ कुन स्थानबाट सुनिरहनु भएको छ त्यही स्थानबाट जहाँ सुन्दै हुनुहुन्छ त्यहाँ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र राम्रो लागेमा लाइक सेयर आदि पनि गर्न नभुल्नुहोला र यहाँको जीवनमा के कस्ता घटनाहरू घटिरहेका छन् भनेर बुझ्न चाहनुहुन्छ अथवा त्यस्ता केही प्रश्नहरू छन् जसले हजुरको जीवनलाई राम्रो गर्न सक्ने खालको त्यस्तो केही ज्योतिषीय माध्यमहरू छन् भने त्यसका लागि हजुरले आफ्नो जन्मकुण्डली चिना टिपन आदि देखाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्क्रिनमा दिएको वाट्सएप नम्बर 98 23 12 82 10 दिएको छ, त्यसमा हजुरले म्यासेज गर्नुपर्ने हुन्छ र हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रले निश्चित शुल्क तोकेको छ र त्यो शुल्क अनुसार हजुरले पेमेन्ट गरिसके पश्चात त्यो पेमेन्ट हामीलाई प्राप्त भइसके पश्चात हजुरको टाइम बुक हुनेछ र टाइम लिएर हजुरले आफ्नो जन्मकुण्डली चिना देखाउन सक्नुहुनेछ। चिनाबाट हजुरको शिक्षा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक सम्बन्ध के कस्तो हुनेछ, हजुरको सम्पूर्ण कुराहरू कहिलेदेखि कहिलेसम्मको समय व्यापार बिजनेसका लागि राम्रो छ, कहिलेदेखि कहिलेसम्मको समय जागिर आदि गर्नका लागि राम्रो छ, यावत कुराहरूको प्रश्न हजुरले त्यहीँबाट सोध्न सक्नुहुनेछ भन्दै त्यसै गरी कुण्डली मिलान गराउनु परेमा पनि सम्झिनुहोला, चिना टिपन बनाउनु परेमा, लेख्नु परेमा पनि सम्झिनुहोला। हाम्रो ज्योतिष कार्यालय पशुपतिनाथ मन्दिरसँगै नजिकै रहेको छ भन्ने कुराको जानकारी दिँदै अहिलेलाई विशेष गरी यो प्रस्तुतिबाट बिदा हुने समय आइसकेको छ। तसर्थ यहाँहरूको दिन अत्यन्त उज्ज्वलमय बनोस्, सुखद बनोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, नारायण।